तातो पानी नखाँदै चिया नै, खुट्टाको जल खाउलिनी बिहानै तिम्रै बनाउला। बाबालाई सासु र आमालाई सासुमा तिम्री बहिनी।
शाली लोक तथा दोहोरी समधो स्वरकी धनी गायिका रेणुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङले लाइभ दोहोरीमै आफूहरूले बिहे गर्ने भनेर लाइभ दोहोरी गाएपछि यति धेरै दर्शक श्रोताहरूको माया र साथ पाएको भन्दै गायिका रेणुका भट्टराईले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भए पनि आफूले विभिन्न एल्बमको गीतमा पनि भोकल दिइसकेर आफ्नो निकै नै उत्कृष्ट र निकै नै भाइरल गीतहरू पनि बजारमा रहेको गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले र अस्मिता डल्लाकोटीले विभिन्न कार्यक्रममा लाइभ दोहोरी र विभिन्न साङ्गीतिक कार्यक्रममा आफू उपस्थित हुँदै आएको र पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक लन्ठुबाट परिचित हुन सफल भएका गायक चिज गुरुङसँग आफूले लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशमा रेणुका भट्टराई आफू निकै नै परिचित र आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गरेको भए पनि आजभोलि पनि आफ्नो विभिन्न गीतहरू यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएका गायिका रेणुका भट्टराईले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले र चर्चित गायक लन्ठुले आफूहरूले बिहे गर्ने प्रशंसामा लाइभ दोहोरी गाएपछि यति धेरै दर्शक श्रोताहरूको माया र साथ पाउँदा आफू निकै खुसी भएर पछिल्लो समय आफूले गाएको लाइभ दोहोरी बागलुङ पञ्चेकोट भाग 1 देखि आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र आजभोलि पनि आफूहरूले तिजको गीतमा पनि भोकल दिएको गायिका रेणुका भट्टराईले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले र चर्चित गायिका रेणुका भट्टराईले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि पछिल्लो समय आफूलाई अस्मिता डल्लाकोटीले आफूले गाएको लाइभ दोहोरी पनि दर्शक श्रोताले निकै नै मन आफूले पछिल्लो समय गाएको सबै जस्तो लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको आफूले र चर्चित गायिका निर्जला गुरुङको जोडीलाई दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको चर्चित गायक लन्ठुले जानकारी गर्नुभएको छ। आफूले दोहोरी च्याम्पियनबाट आफूले र अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूको यति धेरै मनमुटुमा बस्न सफल भएर आफूले र अस्मिता डल्लाकोटीले दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएपछि आफूहरूको लाइभ दोहोरी गाउने जोडीलाई पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले र रेणुका भट्टराईले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर अस्मिता डल्लाकोटी बिहेपछि आफूले निरन्तर निर्जला गुरुङ र रेणुका भट्टराई र विभिन्न कलाकारहरूसँग लाइभ दोहोरीमा निकै नै कडा भिडन्त गर्दै आएको जानकारी गराउनु भएको छ।